परिचयसहित गरिदिनुहोस्।
हजुर, म प्राध्यापक डाक्टर गोविन्द मानसिंह कार्की। म चाहिँ त्रिचन्द्र कलेजमा कार्यरत छु प्राध्यापक रूपमा र मैले चाहिँ योगमायाको विषयमा एउटा खोज अनुसन्धान गरेर एउटा कृति निकालेको छु। त्यो भनेको समाज सुधारक योगमाया, त्यो चाहिँ साझा प्रकाशनमा प्रकाशित छ, त्यो त्यहाँ उपलब्ध हुन्छ। र योगमायाको कुरा गर्दाखेरि भोजपुरको सिमलेमा 1925 सालमा जन्मिएको र उहाँ चाहिँ 68जना आफ्ना सहयोगीसहित 1998 साल आषाढ 22 गतेका दिन, आजका दिन चाहिँ उहाँ चाहिँ 68जना सहित उहाँसहित जलसमाधि लिनुभएको हो। र उहाँले चाहिँ खास गरी सामाजिक विकृति विसङ्गतिको विरुद्धमा, जातिभेदको विरुद्धमा, सती र दासको विरुद्धमा, महिलाहरूमाथि भएको शोषण अन्याय अत्याचारको विरुद्धमा, असमानताको विरुद्धमा उहाँले आवाज उठाउनुभयो नम्बर 1। नम्बर 2, आर्थिक असमानताको कुराहरू, गरिब र धनी बिचको द्वन्द्वका कुराहरू चाहिँ उहाँले उठाउनु भएको छ। साना पाती ठुला पातीका कुराहरू, यी सबै यावत कुराहरूलाई गरिबको पक्षमा उहाँले आवाज उठाउनु भएको छ। धार्मिक क्षेत्रमा पनि रहेको त्यस बेलाको विकृतिहरूलाई पनि उहाँले कठोर रूपले आक्रमण गर्नुभयो। आडम्बरी धर्मको उहाँले विरोध गर्नुभयो। वास्तवमा त्यस बेला ब्राह्मणहरूबाट जुन किसिमको गतिविधि भइरहेका छन् त्यो चिजलाई पनि उहाँले अन्त्य गर्नुपर्छ भन्नुभयो। र सबैभन्दा उहाँको महत्त्वपूर्ण विषय भनेको राजनीतिक सुधारको कुरा हो। राजनीतिक विषयलाई उहाँले उठाउनुभयो र त्यो भनेको चाहिँ राजनीतिक सुधारका कुरा, न्याय क्षेत्रमा भएका विकृति विसङ्गति, राजनीतिक रूपमा भएका निरङ्कुशताका प्रवृत्तिका बारेमा पनि उहाँले जुद्ध शमशेरलाई भेटेर मागपत्र प्रदान गर्नुभयो। र पछि त्यो नमान्दाखेरि, नहुँदाखेरि 1995 सालमा उहाँले चाहिँ अग्नि दाहको योजना बनाउनुभयो, तर त्यसलाई सरकारले असफल पार्यो। र त्यस पछाडि 1998 साल असार 22 गतेका दिन चाहिँ उहाँ चाहिँ आफ्ना 67 68जना सहित सहयोगी सहित 67जना सहयोगी सहित चाहिँ 68जना चाहिँ अरुणमा जलसमाधि लिएर समाप्त भयो।
योगमायाको जीवनबाट अहिलेका महिलाले चाहिँ के सिक्ने?
अहिलेका महिलाले सिक्नुपर्ने धेरै मुद्दाहरू जुन मुद्दा महिलाको बारेमा अथवा मुलुकको बारेमा उहाँले उठाउनु भएको थियो त्यो अझै पनि पुरा भएका छन्। नारी मुक्तिका कुरा गर्दाखेरि आज पनि तपाईँलाई चाहिँ छाउपडी प्रथाका कुराहरू छन्, चेलीबेटी बेचबिखनका कुराहरू छन्, दहेजका कुराहरू छन्, महिला हिंसाका कुराहरू छन्, बलात्कार र हिंसाका कुराहरू छन्। ती चिजहरू हिजोभन्दा अझ बढी चाहिँ सशक्त रूपले आइरहेका छन्। ती गलत प्रवृत्तिको विरुद्धमा उहाँले त्यस जमानामा आवाज उठाउनु भएको थियो है। नयाँ नयाँ कुरा पनि आइरहेका छन्, जस्तो अब चेलीबेटी बेच्नु त्यो समयमा थिएन, तर त्यो चिज पनि आयो, नयाँ चिज हो। त्यसैले महिला मुक्तिको बारेमा अझै पनि योगमायाले उठाएका कुराहरू, सामाजिक जातिभेदका कुराहरू, अझै धार्मिक विकृति विसङ्गतिका कुराहरू अझै पनि योगमायाले उठाएका कुराहरू अझै पनि सान्दर्भिक छन् र त्यसलाई अहिलेको समाजले पनि बोकेर हिँड्नुपर्छ भन्ने मलाई लाग्छ।
हस्, thank you.